36 घण्टासम्म निरन्तर ड्युटीमा खटिएर थाकेर लखतरान बनेकी डा.मौमिता आराम गर्ने सोचेर खाना खाएपछि आफैले काम गर्ने हस्पिटलको माथिल्लो तलामा रहेको हलमा छिरेर सुस्ताउन थाल्छिन्। जब उनी आफ्नो आँखा चिम्लेर निदाउन मात्र खोजेकी हुन्छिन्, उनीमाथि हवसका पुजारी मानवरूपी राक्षसहरूको गिद्धे नजर पर्छ। रक्सीको मातमा लट्ठ भएका नरपिशाचहरूले मौमितालाई झम्टिन पुग्छन्। उनी आत्तिन्छिन्, कराउँछिन्, चिच्याउँछिन् अनि आफूमाथि यस्तो अत्याचार नगर्न ती दानवहरूसँग अनुनय विनय गर्छिन्। तर ती मानव रूपमा जन्मिएका दानवहरूले उनको कुनै कुरा सुन्दैनन्। हलको ढोकाको चुकुल लगाएर ती राक्षसहरूले डा.मौमिताको अस्मिता लुट्न थाल्छन्। उनी चिच्याइरहन्छिन्, तर उनको आवाज कसैको कानसम्म पुग्दैन। ती दानवहरूले मौमितामाथि गरेको व्यवहारले पुरा दुनियाँ रोएको छ। तर ती दानवहरूको मनमा अलिकति पनि दया पलाएन। रात दिन नभनी बिरामीहरूको सेवा गर्ने डाक्टरको यस्तो हविगत गर्ने राक्षसहरूलाई कठोरभन्दा कठोर सजाय दिँदा पनि कमी हुन्छ। ती दानवहरूले मौमिताको अस्मिता मात्र लुटेनन्, उनलाई मृत्युको मुखसम्म पुर्याए। मौमिताले भोगेको पीडा तपाईँ हामी कसैले कल्पना समेत गर्न सक्दैनौँ। उनलाई यति तडपाई तडपाई मारियो जुन सम्झिँदा मुटु कामेर आउँछ। पापी राक्षसहरूले उनको गर्दन भाँचिदिए, ढाड भाँचिदिए, खुट्टा र हात भाँचिदिए, हातका औँलाहरू भाँचिदिए। उनको शरीरमा 113 ठाउँमा टोकेका गहिरा निला डामहरू छन्। आँखा फुटाइदिएका छन्। उनको आँखाभित्र चस्माका सिसाहरू गाडिएका छन्। यौन अङ्ग छेद विच्छेद बनाइदिएका छन्। उनको गुप्ताङ्गबाट करिब 150 एमएल वीर्य निकालिएको छ। उक्त मात्राको वीर्य करिब 15 जना पुरुषहरूको हुन सक्छ। यति दर्दनाक र भयानक मृत्यु एकपटक सोचेर हेर्नुहोस् त। उनीमाथि यो सबै भइरहँदा उनी कुन पीडाबाट गुज्रिन् होला? अनि एउटा मानवले अर्को मानवमाथि यस्तो कसरी गर्न सक्यो होला? यो घटनाले पुरा विश्व हल्लिएको छ। अहिले मौमिताको न्यायको लागि पुरा दुनियाँबाट आवाज उठिरहेको छ। ती मानवरूपी दानवहरूलाई हदैभन्दा ज्यादा सजायको माग भइरहेको छ। मृतक डा.मौमिताप्रति हार्दिक श्रद्धाञ्जली।